2081 साल माघ 27 गतेदेखि हाम्रो पालिकामा 27, 28, 29, 30 गतेसम्म 4 दिन चाहिँ हाम्रो अभियान सञ्चालन हुन्छ। र यो पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ विश्वमा नै यसले चाहिँ रोग लगाउने र रोगको कारणले हुने मृत्युको प्रमुख कारक तत्त्वको रूपमा रहेको छ। र नेपालमा चाहिँ हाम्रो जति पनि महिलाहरूमा हुने क्यान्सरबाट मृत्यु हुने समस्या छन् त्यसमध्ये चाहिँ हाम्रो यो पहिलो नम्बरमा पर्छ है। रोग चाहिँ क्यान्सरमध्ये चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो ब्रेस्ट क्यान्सर पर्छ, दोस्रो नम्बरमा चाहिँ हाम्रो यो पाठेघरको मुखको क्यान्सर पर्छ। लाग्ने हिसाबले भने चाहिँ मृत्यु हुने हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो पाठेघरको मुखको क्यान्सर चाहिँ 1 नम्बरमा पर्छ। त्यसैले चाहिँ सरकारले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप अभियान सञ्चालन गर्दैछ। यो चाहिँ हाम्रो नेपाल सरकारको प्राथमिकतामा रहेको विषय चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो रोक्न सकिने खुसीको कुरा के हो भन्दाखेरि यो पाठेघरको मुखको क्यान्सर जुन चाहिँ महिलाहरूको प्रमुख मृत्युको कारणको रूपमा रहेको छ, यसलाई रोक्न सकिन्छ। यसलाई खोप चाहिँ दिन सकियो भने यसलाई रोक्न सकिने भएको कारणले गर्दाखेरि नेपाल सरकारले चाहिँ प्राथमिकतामा राखेर यसलाई चाहिँ अभियानको रूपमा सञ्चालन गर्दैछ। त्यस पछाडि चाहिँ नियमित खोप सेवामा पनि समावेश हुने कुरा छ। अब यो हामीले चाहिँ 27 गतेबाट चाहिँ 30 गते सञ्चालन गर्दैछौँ। र मैले यहाँ हाम्रो वडागत रूपमा चाहिँ सेयर पनि गरेँ। हाम्रो 3 नम्बर र 4 नम्बरको वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यो सेयर गर्न चाहेँ। हाम्रो 3 नम्बरमा चाहिँ 3टा खोप केन्द्र रहेको छ। पहिलो दिन 27 गते चाहिँ हाम्रो श्री मावि केन्द्र नम्बर 2 महादेवामा छ। दोस्रो दिन चाहिँ रोजबर्ड इङ्ग्लिस बोर्डिङ स्कुल हनुमान टोल र अन्तिम दिन कतै चाहिँ छुट भएको बच्चाहरू छ भने स्वास्थ्य चौकी महादेवामा आएर लाउन सक्नुहुन्छ। यसको चाहिँ हाम्रो लक्षित समूह भनेको चाहिँ कक्षा 6, 7, 8, 9 र 10 मा अध्ययन गर्ने किशोरीहरू हुन्। स्कुल जाने उमेर समूहमा चाहिँ स्कुल जानेमा चाहिँ यो कक्षागत रूपमा चाहिँ 6 देखि 10 सम्मकाले पाउने भए, जो चाहिँ विद्यालय जाँदैनन् उनीहरूको हिसाबले चाहिँ उमेरको हिसाबले चाहिँ 10 वर्षदेखि लिएर 14 वर्षसम्मका किशोरीहरू जो चाहिँ स्कुल जाँदैन उहाँहरूलाई पनि हामीले यही बेलामा चाहिँ यो केन्द्रमा नै ल्याएर खोप लाउनु पर्ने हुन्छ। र चुनौती पनि हाम्रो यही नै हो, कसरी चाहिँ हामीले चाहिँ समुदायमा रहेका विद्यालय नजाने उमेर समूहका किशोरीहरूलाई चाहिँ खोप केन्द्रमा ल्याएर खोप लगाउने र उनीहरूलाई सुरक्षित बनाउने हाम्रो चुनौतीको रूपमा रहेको छ। र यसमा चाहिँ यहाँहरूको चाहिँ सहयोगको लागि पनि मैले चाहिँ अनुरोध गर्दछु। र अवश्य पनि समुदायका सम्पूर्ण किशोरीहरूले चाहिँ यो एकैजनाले पनि चाहिँ यो खोप लाउनबाट वञ्चित हुने छैनन्, सम्पूर्णले चाहिँ यो सेवा उपलब्ध गर्नेछन् र भविष्यमा चाहिँ उनीहरूलाई चाहिँ यो पाठेघरको मुखको क्यान्सरबाट चाहिँ उनीहरू सुरक्षित हुनेछन्। उनीहरूलाई चाहिँ हाम्रो पालिकामा चाहिँ सुरक्षित बनाउन सकौँ, सुरक्षित बनाउँ भन्ने चाहिँ हाम्रो सबैको, हामी सबैजनाको तर्फबाट पालिका स्तरीय खोप समन्वय समितिको तर्फबाट चाहिँ यहाँहरूलाई अनुरोध पनि छ। र आफ्नो गाउँ टोल छरछिमेक सम्पूर्णमा चाहिँ यो खबर पनि चाहिँ पुर्याइदिनु हुन र सम्पूर्णलाई चाहिँ आफ्नो तहबाट चाहिँ सहयोग गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। त्यस्तै गरेर यो 4 नम्बरमा पनि हाम्रो 4 दिन चाहिँ हाम्रो खोप केन्द्र रहन्छ। अध्यक्षज्यूलाई मैले चाहिँ निवेदन गर्न चाहेँ। पहिलो दिन चाहिँ श्री मावि झुर्कियामा हुन्छ, दोस्रो दिन मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलमा छ, तेस्रो दिन डाँफे इङ्ग्लिस बोर्डिङ स्कुलमा छ र चौथो दिन चाहिँ अन्तिम दिन 30 गते हाम्रो स्टार इङ्ग्लिस बोर्डिङ स्कुल सँगसँगै चाहिँ हाम्रो नगर अस्पतालमा पनि त्यही दिन चाहिँ अन्त जहाँको पनि छुट बच्चाहरू छन् भने, किशोरीहरू छन् भने त्यो दिन हामीले त्यहाँ ल्याएर खोप लगाउन सक्छौँ।
स्तरीय खोप सम्बन्धी समिति तथा सरकारमा रहेर एक दिने अभिमुखी कार्यक्रम गर्न लागेर पनि सकिसकेको छ।
बेलुका 4, 5 र 6 बजे।
यसमा प्रमुख अतिथिहरू अघि भेटिसक्नुभयो र पनि उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु।
तपाईँ मलाई फोन गरेर यता आउनुहोस् न। सिद्धिएको।
र हामीलाई यो कार्यक्रममा प्रशिक्षण दिने प्रशिक्षकज्यू र यहाँ उपस्थित सम्पूर्ण कार्य हाम्रो नगरपालिकाबाट उपस्थित हुने सम्पूर्ण हाम्रो स्वास्थ्य कर्मीहरू र हाम्रो विभिन्न उसबाट आउनुहुने सबैलाई म एकमुष्ट नमन गर्न चाहन्छु।
सिद्धिआउनुहोस् न। हजुर।
हाम्रो यो महिलाहरूको पाठेघर, मुखको पाठेघरको क्यान्सर सम्बन्धी हाम्रो यो राम्रो कार्यक्रम भएको छ र 10 वर्षदेखि 14 वर्षभित्रका बालबालिकाहरूलाई लाउने भनेको छ। यो हामीले जानेर सिकेसम्म हामी सबैलाई प्रचार गर्दैछौँ। र यस्तै गरी सरले अघि भन्नुभयो, यो त्यहाँदेखि माथिकाहरूलाई पनि लाउनु चाहिँ अलिक अनिवार्य छ होला जस्तो लाग्छ मलाई। उहाँहरूले सरले भने जस्तो देखाउन चाहनुहुन्न, उहाँहरू भित्रभित्रै रोगले पीडित भएको हुनुहुन्छ र कहाँ जाने के गर्ने भन्ने कुरा पनि उहाँहरूलाई थाहा नहुन सक्छ। र यो हामीहरूले यो सबै 40 जस्तै अब सरले भन्नुभयो 40देखि उता 60 वर्षसम्म पनि यो रोगले ग्रसित भएको हुन्छ। देखिनलाई 20 वर्ष लाग्दो रहेछ, लाग्दा अब 60 वर्षमा लाग्यो भने नि 20 वर्षभित्रमा थाहा पाएर मर्ने बेलै हुँदो रहेछ। त्योभन्दा पनि अगाडि नै लाएर चाहिँ हामीले सुरक्षित हुन सक्नु चाहिँ धेरै राम्रो कुरा हो। जस्तै अब लागिसकेको छ, अब यसको लक्षण पनि थाहा नहुन सक्छ र यो कार्यक्रम ल्याएको चाहिँ जस्तै बच्चा 10 वर्षदेखि 14 वर्षसम्मकाको चाहिँ सुरक्षित होस् भन्ने हिसाबले यो कार्यक्रम ल्याएको छ। यसलाई धेरै धेरै धन्यवाद छ र यो कार्यक्रम ल्याउनु भएकोमा धेरै सराहनीय छ। यस्ता कुराहरू अब हामीले वाडा नगर हुँदै हुँदै आइराखेको कार्यक्रमहरू धेरै छन्, तर पनि हामीहरू यसमा कति कुरामा अब भन्दा पनि नमान्ने खालको हाम्रो समुदायहरू पनि हुनुहुन्छ र त्यसमा आफै वञ्चित हुनुहुन्छ र उहाँहरूलाई हामीले भनेर कसरी हुन्छ, सुनवाई गरेर पनि हामी कति कुरा त गर्ने नै गरेका छौँ।
भिडियो मन परे हाम्रो पेजलाई एकचोटि लाइक तथा फलो गरिदिनु होला। दर्शकवृन्द, यहाँलाई यो भिडियो मन परे एकचोटि सब्सक्राइब गरिदिनु होला।